लागेको हाम्रो भाइको अन्तिम इच्छा सुनाउँदै गर्दा देशभरिबाट धेरै हाम्रा यही देशमा बस्नुहुने महानुभावहरूले गाली गर्नुभएको छ र त्यति मात्र होइन, हामीलाई यतिकै तिमीहरू बौला हो, आतंकवादी हो भनेर भन्नुभएको छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी र हाम्रा भाइहरू आतंकवादी होइन, हाम्रा भाइहरूले त कलम बोक्न हामीले सिकाएका थियौँ, माओवादी जस्तो हामीले हतियार बोक्न सिकाएका थिएनौँ। तरै पनि आज हाम्रा जेनजेडको जुन आन्दोलन पश्चातको यो परिवर्तनलाई बिथोल्ने काम, हाइजेक गर्ने काम यी दलाल, यी भ्रष्टाचारीहरूले गर्दै आएको छ। र यो आइएनजिओ एनजिओले जुन प्रकारले अहिले हाम्रा भाइहरूको रगतमाथि खेलवाड गरिराखेको छ, आज म यही पत्रकार सम्मेलनबाट म यहाँ सम्पूर्ण अहिले नेपालमा कार्यरत जति पनि आइएनजिओ एनजिओका जति पनि टिमहरू छ, खबरदार तपाईहरूलाई लखाट्न पनि हामी बेर लगाउँदैनौँ। यदि हाम्रा भाइहरूको सपना पुरा भएन भने हामीले जुन जेनजेड 2.0बाट हामीले जुन एउटा सम्पूर्ण देशकै युवाहरूलाई जोडेर एउटा परिवर्तनको तर्फ लाने जुन हामीले एउटा निर्णय गरेका छौँ, यसमा हामी चाहिँ एकजुट भएर हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश म दिन चाहन्छु। फुटेर होइन, जुटेर यो देश बन्छ, किनकि जहाँ फुट हुन्छ त्यहाँ शान्ति कहिले पनि हुन सक्दैन। यस कारणले गर्दा देशभरि नै हाम्रा जति पनि जेनजेड समूहका साथीभाइ, दाजुभाइ र विभिन्न टिम लिडरहरू हुनुहुन्छ, अहिलेसम्म मलाई पनि धेरैजनाले विभिन्न अवसरहरू दिइराख्नु भएको छ। म उहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु, हामी जस्तो एउटा निस्वार्थ भावनाले आज हाम्रा भाइका सपना पुरा गराउनको लागि हामी बाहिर आएका छौँ। तपाईँहरूसँग जति सम्पत्ति छ देश बनाउनको लागि दिनु, हामीसँग सम्झौता गरेर हाम्रा भाइहरूको रगतमाथि राजनीति गर्नको लागि कृपया तपाईँहरू यस्तो नगरिदिनु, किनकि यो देशमा हामीले चाहेको परिवर्तन हो। तपाईँहरू जस्तो विदेशी दलाल र विदेशको आडमा बसेर आफ्नै भाइहरूको हत्या गर्ने हत्यारा बन्न हामी चाहँदैनौँ। यस कारणले गर्दा हाम्रो देशभरिबाट आजको यो हाम्रो राष्ट्रिय भेला, 3 दिनको जुन हाम्रो राष्ट्रिय भेलाबाट जति पनि हाम्रो निर्णयहरू भएको छ, यसमा हाम्रो कुनै पनि स्वार्थ छैन। यदि हाम्रो स्वार्थ तपाईँहरूले भेटाउनु भयो भने मलाई माइती घरमा लगेर झुन्ड्याएर मारिदिनुहोस्। म यति पक्काको साथमा, यति तपाईँहरूसँग विश्वासको साथमा म भन्न चाहन्छु, यो देश बनाउनको लागि आज मलाई पनि मेरो परिवारबाट हो, मेरो आफन्तबाट बाबु तिमीले गरेर हुँदैन, तिमीले गरेर हुँदैन भन्ने कुरा धेरै छ। यस्तै धेरै हाम्रो साथीहरू यही डरले अहिलेसम्म फिल्डमा आउन सक्नुभएको छैन। विदेशबाट विभिन्न साथीहरूले भन्नुहुन्छ, तपाईँहरू त्यहाँ बसेर के गर्दै हुनुहुन्छ, तपाईँहरू हाम्रो भाइहरूको रगतमा राजनीति गर्नुभयो भने खबरदार भनेर आज हाम्रा देश विदेशबाट हाम्रा युवाहरूले आवाज उठाउँदै गरेको छ। यस कारणले गर्दा म आज यो पत्रकार सम्मेलनबाट म तपाईँहरूको बिचमा यही कुरा राख्न चाहन्छु, देश बनाउनको लागि निस्वार्थ, निडर, साहसी, जसरी हाम्रो वीर गोर्खाहरूले अहिलेसम्म एउटा छाप छोड्दै आउनुभएको छ, नेपाली कहिले झुकेको छैन। र यो अहिले हामी पनि यो कुरा हाम्रो जेनजेडका जति समूहहरू छ, तपाईँ हामी सबै यदि निस्वार्थी ढङ्गले हाम्रा भाइहरूको सपना पुरा गर्नका लागि हामी आज आफ्नो विभिन्न एजेन्डा लिएर राष्ट्रपति भवन धाउने, एम्बेसी धाउने, विभिन्न सङ्गठनका व्यक्तिहरूसँग सम्पर्क गर्ने जति पनि हाम्रा इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो अन्तिम अनुरोध छ, आजको दिनदेखि तपाईहरूले ती पार्टीको व्यक्तिहरूसँग, त्यो आइएनजिओ एनजिओसँग, एम्बेसीको व्यक्तिहरूसँगको भेटघाट छोड्नु भएन भने अब हामी तपाईँहरूलाई पनि ठेगाना लगाउँछौँ। हामी हाम्रा भाइहरूको रगतमा खेल्ने कसैलाई पनि छोड्नेवाला छैनौँ।
चाहिँ राज्यले।